यो दृश्य चाहिँ काठमाडौँको न्युरोडको हो। अहिले यो न्युरोडमा चाहिँ सडकलाई अलिकता छोट्याएर चाहिँ सडकपट्टि ठुलो गराउने भनेर चाहिँ महानगर लाग्दा अथवा सडक विभाग लाग्दाखेरि यहाँका स्थानीयहरूले चाहिँ सडक पेटी ठिकै छ, यत्तिकै ठिक छ, हिँड्नलाई पुगेकै छ, यो सडक चाहिँ नि ऐतिहासिक सडक हो, यसलाई साँघुरो गराउन हुँदैन भनेर आन्दोलनमा उत्रिनु भएको छ। यहाँ चाहिँ यो अवस्थामा दुईतिर मानव साङ्लो बनाएर चाहिँ उहाँहरूले विरोध जनाउनु भएको छ। जुन ऐतिहासिक सडक छ, यो आफ्नै महत्त्वको सडक हो, त्यही भएर यसलाई चाहिँ यस्तै कायम गर्नुपर्छ। सडकपट्टि पनि राम्रो छ, सानो भए पनि हिँड्नलाई पुगेको छ, यो सडक चाहिँ घटाउनु हुँदैन भन्ने उहाँहरूको मागलाई चाहिँ माग राखेर सडक चाहिँ बचाउँ भनेर यसरी चाहिँ उहाँहरूले र्याली गर्नुभएको छ। अहिले काठमाडौँका धेरैजसो स्थानमा चाहिँ सडकपट्टिमा चाहिँ ब्लकहरू छाप्ने, नयाँ नयाँ डिजाइनमा ब्लकहरू छाप्ने, पेन्ट गर्नेदेखि लिएर विभिन्न क्रियाकलापहरू भएका छन्, जसले सहरको सौन्दर्यीकरणलाई चाहिँ एकदम चाहिँ बढावा गर्ने देखिन्छ। तर यो पहिलेदेखिकै यो न्युरोड सहर पुरानो भएको हुनाले यसको संरक्षण गर्नु चाहिँ जरुरी छ। तर कुनै कुनै ठाउँमा चाहिँ सडक पेटी अलिकति साँघुरो भएकोले हिँड्नुलाई समस्या भएको हुनाले यो गर्न लागि पनि भनेको पाइन्छ। तर अब चाहिँ यो कामलाई रोक्नका लागि यो स्थानीयहरूले यो अवरोध गर्नुभएको छ, यो आन्दोलन गर्नुभएको छ। हेरौँ अब के हुनेछ, भोलिका दिनमा चाहिँ हेर्न बाँकी छ है।